गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूलाई नेपालकै सुन्दर नगरी झापाको दमकबाट फेरि पनि स्वागत गर्नका लागि आइसकेको छु म हजुरकी प्रजिता। र osnepal.com को मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको राशिफलका साथमा म उपस्थित हुने गर्छु हरेक बिहानी। राष्ट्रलाई माया गरौँ, हामी देशभक्तिका कुरा गर्छौँ। राष्ट्रिय सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई। राष्ट्रिय धर्म, राष्ट्रिय गीत, राष्ट्रिय पंक्षी, राष्ट्रिय जनावर, जेसुकै होस्, राष्ट्रिय र राष्ट्रियतासँग जोडिएको चिजहरू हामीलाई मिठो लाग्छ, प्यारो लाग्छ, न्यानो लाग्छ, आफ्नोपन लाग्छ। जसले राष्ट्रलाई आफ्नो जीवनमा सबैभन्दा ठुलो मान्छ अथवा महत्त्व दिन्छ नि, त्यो चाहिँ राष्ट्रवादी हो। हाम्रा देशका नेताहरू राष्ट्रवादी भए जस्तो लाग्दैन मलाई। चुनाव आएको छ अहिले त हेर्नुपर्छ नेताहरूका चुनावी अभियानहरूमा आमामामामा यस्ता यस्ता कुराहरू भएका छन् कि मैले यो गर्न नसके देशै त्यागिदिन्छु। ती सबै कुराहरू मुखले मात्रै बयान गर्ने गर्छन्। यदि व्यवहारमा उत्रिने थियो भने के के हुन्थ्यो होइन? सब धर्ममा सबैभन्दा पहिले राष्ट्र धर्म मान्नुपर्छ, त्यसमात्र आफ्नो वैयक्तिक धर्महरू मान्नुपर्छ जस्तो लाग्छ। आफ्नै आफ्नै धर्म छन्, आफ्नै आफ्नै जात छन्, आफ्नै आफ्नै संस्कृति छन्, तर सबैभन्दा पहिला हामी राष्ट्रियतालाई बुझ्नुपर्छ। राष्ट्रिय म नेपाली होइन, पहिला राष्ट्रको वन्दना गर्नुहोस् अनि ईश्वरको वन्दना गर्नुहोस्। संस्कारवान नेपाल बनाउनु पर्यो, स्वस्थ नेपाल बनाउनु पर्यो, शिक्षाले भरिएको नेपाल बनाउनु पर्यो, स्वदेशी संस्कार भित्रिएको नेपाल बनाउनु पर्यो। नेपालको आध्यात्म होस् अथवा नेपालको जडीबुटी होस्, सबैलाई जगेर्ना गर्नु पर्यो। स्वावलम्बी र स्वदेशी अनि स्वावलम्बी राष्ट्र बनाउनका लागि नियन्त्रित जनसङ्ख्याको जुन छ यसको नियम पनि अपनाउनु पर्यो। अहिले हेर्नुपर्छ एउटैको 10वटा 12वटा बच्चा जन्मिरहेको छ अहिलेको जमानामा, मैले देखेको छु प्रत्यक्ष। योलाई घटाउनुपर्छ। राष्ट्रलाई समृद्धि बनाउनको लागि नियन्त्रित जनसङ्ख्या हुनु आवश्यक छ। देशले थाम्न नसक्ने जनसङ्ख्या भइसकेको छ, किनकि देश सानो छ, जनसङ्ख्या ठुलो भइरहेछ। र चाहिँ यो नियमलाई अपनाएर चाहिँ भोक, गरिबी अनि बेरोजगार मुक्त 100% अनिवार्य मतदानको अभियानले देशको नष्टभ्रष्ट राजनैतिक व्यवस्थाको समाधानका लागि प्रतिबद्ध हौँ, हुनु पनि पर्छ। त्यसलाई नै हामी राष्ट्रवादी भन्छौँ, राष्ट्रियलाई चाहिँ माया गर्ने मान्छे भन्छौँ। जो स्वदेशी चिकित्सा तथा ऋषि चिकित्सा पद्धतिहरू पनि छ नि हाम्रो आयुर्वेदलाई अहिले चाहिँ अरूले पनि अपनाउन थालिसकेका छन् आयुर्वेदलाई। आयुर्वेदमा आफ्नो चाहिँ संस्कार हुन्छ, संस्कृति हुन्छ। जस्तै मैले फेसियलहरू जुन गर्छु, अनुहारहरू सफा गर्ने काम गर्छु, त्यो बजारको ट्रिटमेन्ट क्रिमले गर्दिनँ, म घरबाट गर्छु। आलु, टमाटो होइन, तपाईँको घिउकुमारी, मह, दही, दुधको तर, त्यस्तै गरेर तपाईँको कागतीको रस, अनि हाम्रो अन्य अन्य प्रोडक्टहरू हुन्छ, बेसार, यी सुन्दरताका लागि एकदमै राम्रो प्रोडक्टहरू हुन्। तर हामी यो युज गर्दैनौँ, विदेशबाट आएको प्रोडक्टहरूले हामी महिला दिदीबहिनीहरू फेसियल गरिरहेको हुन्छौँ। तर तपाईँले घरको प्रयोग गर्नुहोस्, तपाईँको छालामा चाउरीपन पनि आउँदैन, तपाईँ सुन्दरी पनि देखिन सक्नुहुन्छ। यो कसरी गर्ने मैले युट्युबमा त हाल्ने गरिरहेको छु र तपाईँलाई पनि म कुनै दिन लाइभ प्रत्यक्ष हामी फुर्सद भएको बेलामा बसौँला, कुनै कुनै टिप्सहरू म यहाँलाई दिनेछु हजुरहरूको स्किनको लागि है। त्यसैले आयुर्वेद पनि आफ्नै ठाउँमा राम्रो छ है, यो आफ्नै ठाउँमा राम्रो हुन्छ। जे भए पनि देशलाई माया गरौँ, मैले भन्न खोजे यति नै हो। राष्ट्रिय धर्म सबैभन्दा ठुलो धर्म हुन्छ, राष्ट्रिय देव सबैभन्दा ठुलो देव हुन्छ होइन। राष्ट्रियतालाई माया गरौँ, मैले भन्न खोजे यति मात्र हो बस। अनि आफ्नो प्रगति गर्नुहोस्। आफ्नो प्रगतिको लागि मान्छेले के बन्ला कसो गर्ला त्यो नसोच्नुहोस्। तपाईँलाई के मन लागेको छ, तपाईँको माइन्डले के हराएको छ, एउटा क्रिएसन गर्नुहोस्। सानो तपाईँले आफ्नो क्षमता त्यहाँ प्रयोग गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा सानो विश्लेषण गर्नुहोस्। अनि त्यसपछि मान्छेलाई सोध्नुहोस्, मान्छेले के भन्छ तपाईँलाई, म यो गर्न आँटेको कस्तो छ। तपाईँलाई पनि साथीभाइले सोद्धाखेरि हामी हौसला घटाइदिने काम गर्छौँ, किन, कसरी, कसरी गर्छस्, किन गर्नु सक्दैनस्, कसरी गर्छस् भन्ने एन्सर दिन्छौँ। हामीले पनि मान्छेबाट यस्तै पाउँछौँ एन्सर। म चाहिँ केही पसलहरू यसरी खोल्न आँटेको छु, यस्तो मेरो क्रिएसन छ, मलाई अलिकति सजेसन then भनेर साथीलाई सोध्नुहोस् होइन, सोध्नुहोस्। तपाईँ घर परिवार आफन्त साथीलाई सोध्नुहोस्, अनि उनीहरूलाई सोध्नुहोस् कि, अनि उनीहरूको जवाफ के आउँछ, किन गर्नु, कसरी गर्न सक्छस् भन्छन् होइन, कसरी गर्छस् अनि तैँले गर्न सक्दैनस् भन्ने तरिकाको एन्सर हुन्छ। र त्यो एन्सर दिनेलाई तपाईँ पुनः प्रश्न सोध्नुहोस्, किन, किन गर्न सक्दिनँ म, किन सोध्नुहोस् उनीहरूलाई, हरेक व्यक्तिलाई सोध्नुहोस् किन गर्न सक्दिनँ म, र उनीहरूको एन्सर सुन्नुहोस्, हाँस उठ्दो खालको एन्सर पाउनुहुनेछ। र तपाईँलाई उनीहरूले एकदमै लजिक टाइपको यो यो कारणले तैँले गर्न सक्दैनस्, अनसक्सेस हुन्छस् भन्ने तरिकाको कुरा हो भने थोरै विचार गर्नुहोस्, बा सक्दिनँ कि होइन। तर उनीहरूको प्रश्नको उत्तर हाँस उठ्दो हुन्छ, किनकि फलानुले पनि गर्न सकेन, तैँले गर्न सक्दैनस्, यसले पनि गरेको थियो, त्यो भएर गर्न सक्दैनस्।
लजिक टाइपको एन्सर हुँदैन। र जसले लजिक टाइपको एन्सर दिन सक्दैन त्यसको कुरा छोडिदिनुहोस्। लजिक एन्सर दियो भने सोच्नुहोस् थोरै, तर सोध्नुहोस् मान्छेलाई। बस निर्णय आफ्नो गर्नुहोस्, मलाई यस्तो लाग्छ। जनसङ्ख्याको कमीले देश विकास हुन नसकेको जस्तो चाहिँ मलाई लाग्दैन। हामी जति जनसङ्ख्या छौँ सबै जनसङ्ख्या चाहिँ मानस पटलमा चाहिँ हाम्रो साथीले एकजना लेख्दै हुनुहुन्छ है, त्यही भएर मैले भन्न खोजेको हो। हाम्रो जति जनसङ्ख्या छौँ ती 100% रोजगार नभएर, अशिक्षाको कारणले अनि भ्रष्टाचारको कारणले देश विकास हुन नसकेको। हजुर अलिकति विचार गर्नुहोला। एउटै मान्छेले 10वटा 12वटा सन्तान जन्माउन थाल्यो भने देशले थाम्दैन, विश्वले नै थाम्दैन। हुन त अब यो कलियुग हो है, कहिले कलियुगको नष्ट हुन्छ त्यो पनि थाहा छैन। हामी अरूको कुरा सुन्छौँ क्या, मैले भन्न खोजेको कुरा अरूको कुरा नसुन्नुहोस्। यो समाज त नि आफ्नो कुरा सुन्नुहोस्, आफूसँग खुसी हुनुहोस्, आफूसँग प्रसन्न हुनुहोस्, आफ्नो कुरा सुन्नुहोस्। धेरै समय पनि एकान्तमा बसेर आफूलाई त्यो डिप्रेस गराउने काम चाहिँ नगर्नुहोस्। ड्रिल थेरापी भन्छ होइन यो साइकोलोजीमा, म अलिअलि अध्ययन गर्ने गर्छु, न त मलाई त्यस्तो साइकोलोजी सम्बन्धी प्रब्लम होइन, बस तपाईँहरूको लागि भए पनि म थोरै अध्ययन गर्ने गर्छु। यो ड्रिल थेरापी के हुन्छ भने तपाईँलाई जस्तै मेरो कारणले कसैलाई गल्ती भयो कि, मेरो कारणले पो कसैलाई नराम्रो भयो कि, मेरो कारणले अरूलाई असर पर्दैछ कि भन्ने कुरा जुन तपाईँको दिमागमा आउँछ त्यो पनि एक प्रकारको डिप्रेसन हो। यही कुराले तपाईँलाई अलिक दिनसम्म पिरोल्छ भने त्यो पनि तपाईँलाई गाह्रो हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले के गर्नु भने जस्तै तपाईँलाई के भयो भने आज तपाईँले नछोपिकन, बेलुकादेखि नछोपिकन राखेको दुध तपाईँको छोरालाई खान दिनुभयो, अनि त्यो खाएर चाहिँ तपाईँको छोरा स्कुल गयो, अनि ल छोड्ने यो टपिक्समा कुरा नगरौँ। अर्को जस्तै अर्को इक्जाम्पल मैले के दिएँ भने तपाईँले केही चिज नेटमा अपलोड गर्नुभयो, तपाईँलाई के लाग्यो भने अब तपाईँको कारणले चाहिँ तपाईँको कर्मचारीहरूको पनि जागिर जानुभयो, मैले गलत गरेँ भन्ने तपाईँलाई लाग्यो भने त्यो कुरालाई के भन्नुहोस्, दिमागमा नराख्नुहोस्, मुखले बोल्नुहोस्। के भन्नुहोस् भने मेरो कारणले मेरो कर्मचारीको जागिर जाने भयो, मेरो कारणले मेरो कर्मचारीको जागिर जाने भयो। यसलाई तपाईँ 100 चोटि भन्नुहोस्, 100 चोटि लगातार भन्नुहोस्। भनिसकेको पछि 100 चोटि बोलिसकेपछि याद गर्नुहोस्, तपाईँलाई त्यो कुराले टेन्सनै दिँदैन। यसलाई साइकोलोजीमा ड्रिल थेरापी भन्छ। यसले 100% काम गर्छ। त्यसैले तपाईँलाई केही कुराको डाउट भयो, केही कुराको टेन्सन भयो, मेरो कारणले यस्तो पो हुन्छ कि भन्नुभयो भने त्यो शब्दलाई बोलाइहाल्नुहोस्, मेरो कारणले यस्तो भयो, मेरो कारणले यस्तो भयो, यस्तो हुन्छ होला, मेरो कारणले यस्तो भयो, यस्तो भयो भनिराख्नुहोस्। 100 चोटि भनिसकेपछि तपाईँलाई पूर्ण त्यसले चाहिँ माइन्डमा असर गर्न छोड्छ, बोलिसक्नुहुन्छ नि, तपाईँलाई त्यसले छोड्छ। यसलाई चाहिँ ड्रिल थेरापी भनिन्छ। खैर छोडौँ, अरूको बारेमा सोच्दै नसोचौँ, आफ्नो बारेमा निर्णय गरौँ, आफूले सोचौँ, आफ्नो लागि जिउँ। म यहाँलाई बारम्बार भन्ने गर्छु। र राशिफलको सङ्केत र सम्भावनातर्फ हामी लाग्नेछौँ र समय रह्यो भने स्टोरी लास्टमा मसँग सानो कथा रहेको छ, त्योभन्दा अगाडि राशिफल। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, हजुरहरूको म्यासेज म हेरिरहेको छु। लभमा ब्रेक भयो भने के भन्ने दिदी? अरे बाबा, लभमा ब्रेक नभएर के भन्छ त? लभै मात्रै गऱ्यो भने के मजा आयो भन्नु त? लभ त ब्रेक हुँदै अनि फेरि मिलन भएको मजा हुन्छ नि। अरे त्यो एउटै केटी मात्रै तपाईँको लागि बनेको छ र संसारमा कति केटी छन् केटी छन्, भोलि पर्सि अर्कोसँग विवाह गरेर जानुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँलाई अर्कोसँग विवाह गरेर गएपछि चाहिँ के हुन्छ भने ओहो मैले पनि त्यो केटीसँग लभ गरेको थिएँ र ए त्यसको लागि कस्तो मरिमेट थिएँ है म भन्ने तरिकाको फिल हुन्छ कि। छोडिदिनुहोस्। अरे तपाईँलाई बुझ्न नसक्ने, तपाईँको फिलिङ्स हुन नसक्ने, तपाईँसँग साझेदारी हुन नसक्ने, तपाईँसँग ग्रह गोचर मिल्न नसक्ने केटी तपाईँको जीवनमा भइरहेर तपाईँको जीवनलाई, तपाईँको दिमागलाई दुःख दिने किन? त्यस्तो मान्छे गएकै राम्रो हुन्छ, किनकि जे हुन्छ नि राम्रोको लागि हुन्छ, यसमा कुनै विकल्प छैन। जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही सोच्नुहोस् तपाईँ। र बुक्सहरू पढ्नुहोस्, साथीहरूसँग खेल्न जानुहोस्, साथीहरूसँग समय बिताउनुहोस्, राम्रो राम्रो पेपरहरू पढ्नुहोस्, पोजिटिभ खालको एक्सर्साइज गर्न जानुहोस्, जिम गर्न जानुहोस्, उसको माइन्डलाई, उसको कुराहरूलाई सबैलाई डढाइदिनुहोस्, हटाइदिनुहोस्, राम्रो राम्रो केटीहरूसँग सङ्गत गर्नुहोस् है, स्विमिङ जानुहोस्। एक महिनामा हेर्नुहोस् टोटल चेन्ज हुन्छ, त्यो माइन्डबाट तपाईँको त्यो केटी गइसकेको हुन्छ। नयाँ नयाँ सङ्गत गर्नुहोस् न। यस्तै रहेको छ। प्रेममा धोका हुनेको लागि मैले थोरै टिप्स दिएको, कसैले सोध्दै हुनुहुन्थ्यो। र आज विक्रमसम्म 2074 साल कार्तिक महिनाको 23 गते बिहिबार।
ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 9 तारिख रहेको छ। नेपाल सम्बत 1138 साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री साके 1939 मार्ग कृष्ण पक्षको तिथि रहेको छ। 39 घडा 16 पला बेलुका 10 बजेर 3 मिनट उपरान्त सप्तमी तिथि आज सुरु हुनेछ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ। आज विश्व स्वतन्त्रता दिवस पनि रहेको छ। आफूले आफैलाई स्वतन्त्र गर्नु सबैभन्दा पहिले आफूले आफैलाई बाँधेर राख्नुहुन्छ। घर परिवारले के भन्ला, घर परिवारको लागि बाँच्दै ठिक्क हुन्छ हैन। बस पहिला आफ्नो लागि बाँच्नुपर्छ। अस्ति मैले चारवटा श्रीमतीको कथा सुनाएको थिएँ नि, त्यस्तै हो कि जिन्दगी। शरीरको लागि, घर परिवारको लागि, त्यस्तो भन्दा पनि पहिला आफ्नो लागि जिउनुपर्छ। आत्मा सफा राख्नुहोस् म भन्ने गर्छु। मेष राशि, पहिलो राशि। टेन्सन त सबैलाई हुन्छ रोशनजी, सबैलाई हुन्छ टेन्सन। टेन्सन नभएको मान्छे त हुँदै हुँदैन। टेन्सन किन लिने? चिन्ता चाहिँ के को लागि ल भन्नुहोस् त। अब तपाईँले क्वेसन सोध्नु भएकोमा त के कुरामा चिन्ता हुन्छ तपाईँलाई? के चाहिँ हुन्छ भन्नु त? चिन्ता चाहिँ के को? पैसा कमाइएन भनेर चिन्ता, निन्द्रा लागेन भनेर चिन्ता, घर परिवारले पढेनन् भनेर चिन्ता, के को चिन्ता? कति धेरै चिन्ता, के को चिन्ता गरेर के हुन्छ भन्नुहोस् त? छोडिदिनुहोस्, के भयो त भयो हैन, हुन्छ त हुन्छ, फेस त गर्नै पर्छ। छोराछोरी मर्छन् त्यो चिन्ता, मर्छन् त मर्छन्, फेस गर्नै पर्छ। आफू मरिन्छ त्यो पनि मरिन्छ। हरेक कुराको जब फेस गर्नै पर्छ त्यो समयमा पैसा छैन भने मागेर खाउँला न, कमाएर खाउँला, हातखुट्टा त छ नि। काम गर्नुहोस्, काम नगर्नुहोस् होइन, कर्म गर्नुहोस्, तर चिन्ता नलिनुहोस् क्या। चिन्ता किन? चिन्ता म लिँदिनँ, त्यो छोड्नुहोस् न। मैले हिजो पनि भनेको थिएँ नि, म चिन्ता लिने व्यक्तिमा पर्दिनँ। म नकारात्मक कुरालाई पनि सकारात्मक सोच्न सक्छु। म आनन्दित छु, म एकदमै स्वस्थ छु, म आरामले बाँच्छु, म सबैलाई माया गर्छु, म सकारात्मक सोच्छु, म भगवानको आराधना गर्छु। दिनमा तपाईँले बिहान 10 पटक, दिउँसो 10 पटक, बेलुका 10 पटक यी कुराहरू दोहोऱ्याउनुहोस्, मैले भनेको छु। छोडौँ यो कुरा, साँच्चै छोडौँ। पहिलो राशि मेष राशि। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ। मेष राशि पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकी जित सुनिश्चित रहेको छ। उद्योग, व्यापार, व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। मध्याह्नपछि घर परिवार तथा आफन्तसँग मनमुटाव सृजना हुनेछ, ध्यान दिनुहोला। घर जग्गा तथा सवारी साधनमा विवाद हुने ग्रह रहेको छ। आज 1 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। आइहाल्ने होइन दीपकजी, चिन्ता आइहाल्दैन, चिन्ता ल्याउनुहुन्छ तपाईँले। चिन्ता त आफै आउने कुरा होइन, चिन्ता ल्याउने कुरा हो। यसको लागि मैले भनेको छु, एक्सर्साइज गर्नुहोस्, बिहान आधी घन्टा साइलेन्ट बस्नुहोस्, 10 मिनट ध्यान गर्नुहोस्, बाँकी सबै कुरा छोडिदिनुहोस्, भगवान भरोसा, जे हुन्छ हुन्छ, तर काम चाहिँ गर्दै जानुहोस्, कर्म गर्न नरोकिनुहोस्। चिन्तालाई लिएर काम छैन। धेरै चिन्ता हुन्छ भने पत्र पत्रिका पढ्न जानुहोस्। स्विमिङ सबैभन्दा राम्रो कुरा हो होइन, स्विमिङ खेल्न जानुहोस्, फ्रेस हुन्छ तपाईँलाई। साथीभाइसँग समय बिताउनुहोस्, एक्लै नबस्नुहोस्, अरूको पनि हेर्नुहोस्, आफूभन्दा सानो हेर्नुहोस्, बिरामी हुने चिन्ता लाग्छ भने हस्पिटल जानुहोस्, त्यहाँ आफूभन्दा अरू रोगी रोगी व्यक्तिहरूलाई हेर्नुहोस् होइन, धेरै हुन्छ। फेस जब गरिन्छ तब आफै ठिक हुन्छ, हरेक कुराहरू फेस गर्नु चाहिँ पर्छ। दोस्रो राशि वृष राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाप्नेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। त्यस्तै गरेर समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा परेर काम लिन सकिनेछ। छोटो दूरीको रमाइलो यात्रा हुनेछ भने दाजुभाइहरूले तपाईँको काममा आर्थिक तथा भावनात्मक सहयोग गर्नेछन्। 2 र 3 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मिथुन राशि। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ। मध्याह्नपछिको समय राम्रो रहेकोले उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो।
कर्कट राशि वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। मध्याह्नपछिको समय अझ राम्रो रहेकोले अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ भने सबैतिरबाट तपाईँको काममा सहयोग हुनेछ। आफ्नो सृजना अरूले मन पराइदिनाले मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू पनि खुसी हुनेछन्। 4 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, ठिकै छ। आज सञ्जीवजी ह्याप्पी बर्थडे टु you. यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। सिंह राशिको पालो। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। सिंह राशि छिट चाहनाहरू पूरा हुनेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा पुग्नेछ। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साँझ पख लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ भने खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। शुभ अङ्क 5 र 8 रहेको छ। शुभ दिशा रहेको छ पूर्व, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हो लक्ष्मणजी, साइकल चलाउँदा पनि टेन्सन हट्छ। जब कर्म गरिन्छ, मैले अस्ति पनि भनेको थिएँ, शरीर र सक्रिय भयो भने मन निष्क्रिय हुन्छ, मन सक्रिय भयो भने शरीर निष्क्रिय हुनुपर्छ। त्यसको लागि चाहिँ शरीरलाई सक्रिय बनाउनु पर्यो, दिनभरि काम गर्नु पर्यो, हिँडिराख्नु पर्यो, कर्म गर्नु पर्यो, हात खुट्टा चलाउनु पर्यो, शरीरलाई चलाउनु पर्यो। त्यो भयो भने मन धेरै चल्न पाउँदैन, मन धेरै नचलेपछि टेन्सन हुँदैन। हजुर, यहाँहरूलाई जानकारी। कन्या राशि रहेको छ अर्को। कन्या राशि राजनैतिक तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउने योग रहेको छ आजको दिन हजुरलाई। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ। पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बुबा तथा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। जीवनलाई बुझ्न कसरी सकिन्छ त मिलनजी? जीवन ठुलो हुन्छ, अचम्मको हुन्छ होइन, बुझिन सक्नुको हुन्छ। यदि मान्छेले एक सेकेन्ड आफ्नो मृत्यु थाहा पाउने हो भने कामै गर्दैन नि। त्यही हो जीवनको अर्थ। तपाईँ जन्मिँदाखेरि नाम लिएर जन्मिनु भएको हुन्छ? हुँदैन होइन। जन्मिँदाखेरि सास लिएर आउनुहुन्छ। नाम त तपाईँको जन्मेको 11 दिनमा 7 दिनमा लेखिदिने गर्छन्, बाहुनले राखिदिने गर्छन् होइन। जब तपाईँ जन्मिँदा सास लिएर आउनुहुन्छ, नाम नलिकन आउनुहुन्छ, तर मृत्युपछि सास छोडेर जानुहोस्, कमसेकम नाम पनि लिएर जानुहोस्। तपाईँ सास छोडेर जान्छौँ, नाम लिएर जान्छौँ भने त्यो जिन्दगीको यात्रा हो जीवन। जस्तै तपाईँ स्वर्गीय हाम्रो महाकवि लक्ष्मी प्रसाद देवकोटालाई अहिलेसम्म सम्झिनुहुन्छ, अनि डम्बर बहादुर ओनेमलाई सम्झनुहुन्छ? को हो डम्बर? सीता कार्कीलाई सम्झनुहुन्छ? सम्झिनुहुन्न। हरि शर्माको चिन्नुहुन्छ? भानुभक्त आचार्य चिन्नुहुन्छ नि? हो, नाम लिएर गएका छन्, सास छोडेर गए, नाम लिएर गए। आउँदा सास लिएर आइन्छ, नाम ल्याइँदैन। जाँदा नाम लिएर जानुहोस्, सास छोडेर जानुहोस्। त्यही नाम र सास बीचको यात्रा हो जिन्दगी। कसरी जिउनुहुन्छ तपाईँकै लागि तपाईँ आफ्नै डिपेन्ड हुन्छ, तपाईँ आफैमा। म आउन कहिलेकाहीँ ढिलो हुन्छ हजुर, मलाई माफ गर्नुहोला सभ्य योगीजी, धेरै म्यासेज गर्दै हुनुहुन्छ। तुला राशि रहेको छ अर्को। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम हुनेछ। आजको दिन अगाडि बढाउन सक्नुहुनेछ। कामहरू मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारको साथ रम्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आजको दिन पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा आज हजुरको दिन बित्नेछ। 3 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पण्डितले नाम राखिदिन्छन्, सरी पण्डितले राखिदिन्छन् है, बाहुन भन्छौँ नि त हामी चलन चल्तीको भाषा होइन, पण्डितले, सरी। वृश्चिक राशि रहेको छ।
खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। वृश्चिक राशि, भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दाखेरि अलिकति ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। मध्याह्नबाट समय राम्रो आउने भएकोले भाग्यले साथ दिन्छ। थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। वृश्चिक राशि, पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। 5 र 6 शुभ अङ्क रहेको छ। पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो अबको क्रममा। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। धनुराशि, व्यापार व्यवसाय फस्टाएर जानेछ। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। मध्याह्नबाट समय मध्यम रहेकोले समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। वित्तीय क्षेत्रमा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव बढ्ने हुनाले सन्तुलित व्यवहार गर्नुहोला। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो रहेको छ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा मामाली पक्षबाट आज हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने हुनाले खुसीले उचाइ नाप्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। माया प्रेममा आफ्नो मायालुलाई आफ्नै अगाडि देख्न पाउँदा मन प्रसन्न रहनेछ। हजुर, 1 र 3 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो भएको छ। अन्तिम राशि मीन राशि अब आउँदैछ, एकैछिन वेट गर्नुहोला। भोगविलासका सामानहरू प्राप्त हुनेछन्। कुम्भ राशि, आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै आय आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। सन्तान तथा आफन्तहरूले तपाईँले सुरु गर्नुभएको व्यापार व्यवसायका लागि साथ तथा समर्थन दिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ। न्यायालयबाट हुने निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। 3 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, खैरो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। ओके, are Kabirji, एकैछिन वेट गर्नुहोला, तपाईँको प्रश्न मैले हेरिरहेको छु। मीन राशि म सक्दैछु। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। त्यस्तै गरेर चाहिँ पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। मध्याह्नबाट समयमा सुधार आउने हुनाले आफन्त तथा सन्तानले सहयोग गर्नेछन् भने आकस्मिक धन लाभ हुने योग रहेको छ। माया प्रेममा रमाउने जोडीहरूले मनोरम स्थानको भ्रमण गरी दिन कटाउन सक्नेछन्। 3 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। हाम्रो साथीले के लेख्दै हुनुहुन्थ्यो भने म पैसा राम्रो कमाउँछु तर जोगाउन सकिनँ, केही उपाय बताइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। तपाईँलाई आफैलाई थाहा छ, सबैभन्दा पहिला जान्नु पर्यो मैले पैसा जोगाउनु पर्छ भन्ने कुरा। त्यसको लागि तपाईँ ठिक छ, तपाईँको बानी चाहिँ एकदम खर्च गर्ने भने एउटा खुत्रुके किनेर राख्नुहोस्। खुत्रुकेको बाहिर के लेख्नुहोस् भने यो मेरी आमा बिरामी हुँदा उपचार गर्ने रकम भनेर लेख्नुहोस्, ठुलो अक्षरमा लेख्नुहोस्। अर्को खुत्रुकेमा के लेख्नुहोस् भने यो चाहिँ मेरो बहिनीको विवाह गर्ने रकम भनेर लेख्नुहोस्। त्यसपछि आफूले कमाएर ल्याएको दिन, ठिक छ तपाईँको मास्ने बानी छ, ब्याङ्कमा पठाउन तपाईँलाई घर परिवारले मास्दिन्छन् भन्ने लाग्छ भने त्यहाँ राख्नुहोस् त्यो पैसा, 1-2 महिनामा सेभ हुन्छ। र तपाईँ रुममा बस्नुहुन्छ, साथीहरूको एकदम विश्वास भरोसा त्यस्तो लाग्दैन भने चाहिँ तपाईँले आफ्नो नाममा खाता खोल्नुहोस्, त्यो पैसा पठाइहाल्नुहोस्। जबसम्म तपाईँ नेपाल आउन सक्नुहुन्न तबसम्म त्यो पैसा निकाल्न नमिल्ने हुन्छ होइन, पठाइसकेपछि झिक्न पनि मिल्दैन। फिक्स्ड डिपोजिटमा राख्नुहोस्, 1 वर्ष 2 वर्षमा झिक्न मिल्ने गरेर तपाईँले ब्याङ्क ब्यालेन्स गर्नुभयो भने पनि पैसाको रकम चाहिँ तपाईँले कमाएको रकम बचत हुन्छ। अन्य धेरै कारणहरू छन्। सबैभन्दा पहिला तपाईँले के जान्नु पर्यो भने पैसा मैले के को लागि अथवा घर परिवारको लागि के को आफ्नो लागि पनि कमाउनुहोस्, छुट्याउनुहोस्, इन्जोय पनि गर्नुहोस्, तर मैले यसको लागि कमाइरहेको छु, यो सेभ गर्नुपर्छ भन्ने मानसिकता तपाईँले विकास गर्नुभयो भने अवश्य पनि त्यो हुन्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। धन्यवाद छ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। हामी अब राशिफल यहाँले हेर्न सक्नुहुन्छ है। कुम्भ राशि भने त मैले कुम्भ राशि भनिसकेँ है। के लेख्दै हुनुहुन्छ? सूर्य ग्रहको लागि, सूर्य ग्रहको तपाईलाई त्यस्तो प्रभाव छ अलिसाजी, त्यस्तो सूर्यको छ भने तपाईले आइतबारको व्रत लिनुपर्ने हुन्छ हैन। र त्यसको लागि चाहिँ यहाँले धेरै कारणहरू हुन्छन्, अब यसमा त के भन्ने हुँदैन, पण्डितजीसँग सल्लाह गरेर लिन सक्नुहुन्छ। आइतबारको व्रत लिनुभयो भने सूर्यको प्रभाव चाहिँ कम हुन्छ तपाईँको जीवनमा, ग्रह गोचरमा पारेको प्रभावहरू भन्ने गरिन्छ हैन। र चाहिँ त्यस्तो पनि हुन्छ कृष्णजी, रोकथामको लागि आफूले आफूलाई सम्हाल्ने भने साथीले गाँजा खान बोलाउँछ, अब त्यो रोकथामको लागि अलि हाउडे प्रश्न गरे जस्तो लाग्यो मलाई। कहिलेकाहीँ घाँटीमा घाउ हुँदा पनि हुन्छ। अब हाम्रो मणिरामजी त्यसरी मुखबाट ब्लड आउने समस्या अलिकति चाहिँ राम्रो पनि होइन, डाक्टरलाई चेकअप गराउनु होला। र हल्का कहिलेकाहीँ सुक्खा हुँदाखेरि आउँछ भने घाँटीमा खोकीहरू लागेको बेलामा त्यो पाकेर पनि निस्किन्छ, हल्का रूपमा आउँछ भने चाहिँ, नत्र ब्लड मुखबाट आउँछ भने तपाईँको फोक्सो सम्बन्धी प्रब्लम हुनसक्छ, डाक्टरलाई देखाउनु होला। म डाक्टर त होइन, त्यही पनि मैले जानेको थोरै कुरा सेयर गर्दाखेरि चाहिँ फोक्सोमा समस्या छ भने पनि त्यसरी ब्लड आउने गर्छ। त्यसैले घाँटीमा छातीमा समस्या छ अथवा खकारमा इन्फेक्सनहरू छ भने पनि त्यसरी ब्लडहरू आउने गर्छ, त्यसैले चाहिँ देखाउनु होला डाक्टरलाई, मलाई सोध्नुभन्दा पनि होइन। कथा भन्नुभयो भन्नुहुन्छ यतिखेर, अब जानु पर्यो भनेको अघि भनेको थिएँ है मैले भन्छु भनेर, आज कथा के भनौँ त। ओके ल ठिक छ। एकजना राजा रहेछन् कि, अनि राजाले चाहिँ के भनेछन् भने म चाहिँ एकदमै एउटा ठुलो राजमहलको ढोका बनाएछन्, अनि ढोकामा चाहिँ लक गरेछन्। अनि लक गरेपछि चाहिँ के भनेछन् भने एउटा गणितको सूत्र लेखेर राखेछन् क्या, गणितको सूत्र लेखेर राखेछन्, जसले यो गणितको सूत्र चाहिँ हल गर्न सक्छ त्यसले मात्र यो ढोका खोल्न सक्छ भनेर लेखेछन्। अनि सबैतिर फुकेछन्, माइकिङ गरेछन् कि अब चाहिँ जसले यो ढोका खोल्न सक्छ त्यसलाई चाहिँ म एक हिस्सा चाहिँ राजमहल दिन्छु भनेर, सम्पत्ति दिन्छु भनेर भनेछन्। अनि सबैजना अब विश्वभरिका गणितज्ञहरू सबै गएछन् अनि दुनियाँ हिसाब गर्दा रहेछन्, कसैले सल्भ गर्नै सकेनछन्। अनि लास्टमा तिनजना आएछन् कि, अनि तिनजना आएछन्, अनि दुईजना चाहिँ एकदमै राम्रो राम्रो गणितज्ञहरू रहेछन्। अनि उनीहरूले पनि भनेछन्, एकजना चाहिँ योगी योगी जस्तो रहेछन् क्या, उसलाई चाहिँ त्यति वास्ता गरेनछन् मान्छेले। अनि जुन गणितज्ञ छन् उनलाई लगाएछन्, अनि उनीहरूले पनि 2 दिन लगाएर गरे, केही गर्दा सल्भ गर्न सकेनन्। अनि योगीको पालो आएछ, योगीले हाँस्दै हाँस्दै गएछन्। अनि कसैले पत्याएका थिएनन् नि त, उसले चाहिँ अब गणितको हिसाब गर्नुभएको, गणितको त्यो सल्भ नगरिकन पहिला गएर चाहिँ ढोका ठेलेछन् क्या, ढोका ठेल्दा त खुस्किन्छ, ढोका त उग्रिन्छ। अनि सबैले सोधेछन् कसरी चाहिँ तैँले यो सल्भ नगरिकन ढोका खोल्न सकिस् भनेर भन्दाखेरि चाहिँ म अघि जब ध्यानमा बसेको थिएँ मेरो अन्तरात्माले के भन्यो भने अरे बाबा यो गणितको जुन राजाले लेखेको छ यो गणित, यो समस्या हुन पनि सक्छ, कसैले सल्भ गर्न नसकेको त गणितको कुनै समस्या हुँदैन, अब यस्तो समस्या त यो समस्यै नहुन पनि सक्छ त सूत्रै नहुन पनि सक्छ, त्योभन्दा अगाडि कमसेकम ढोका त खोल भनेर अरायो भन्दै हामी पनि त्यही हुन्छौँ क्या। हाम्रो जीवनमा कहिलेकाहीँ शङ्का हुन्छ नि, केही कुराहरू घटितै भए हुँदैन, हाम्रो जीवनमा केही घटनाहरू भएकै हुँदैन, तर पनि बा यस्तो पो भयो कि, बा त्यस्तो पो हुने हो कि, बा भरे बेलुका आमा पो बिरामी हुने हुन् कि होइन, भरे चाहिँ मेरो छोरो पो केही हुने हो कि, भरे बेलुका भुइँचालो आएर घर पो लड्ने हो कि, आग लागि पो हुने हो कि, अर्काको घर आग लागि हुँदा मेरो पनि विद्युत सर्ट हुने हो कि, यस्ता कुरा सोचेर बस्छौँ, दिमागमा प्रेसर दिन्छौँ, शङ्का गर्छौँ। वास्तवमा भन्यो भने ती सबै कुरा चाहिँ हुन पनि सक्छन्, नहुन पनि सक्छन्, 10% हुन सक्छ, 5% हुन सक्छ, 90% हुँदैन। तर हामीलाई टेन्सन भइरहेको छ, खाइरहेको छ, त्यो कुराले किचकिच गरिरहेको छ। पहिला ढोका खोल्नुहोस्, त्यो नहुन पनि सक्छ, शङ्का छोडिदिनुहोस्, आत्मशुद्धि बनाउनुहोस्। मैले भन्न खोजेको कुरा यति नै हो आजको लागि। राशिफलको सङ्केत र सम्भावना यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, र मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। कार्यक्रम मन परे पनि नपरे पनि कमेन्ट गरिदिनु होला। आजको लागि प्रजिता बिदा चाहन्छु। तपाईँले मलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै, ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै, भोलिको शुभ बिहानी भेट नहुन पनि सक्छ। मैले आज अलिकति इन्फर्मेसन गराएको छु, भोलि म नआउन पनि सक्छु है, विशेष काम छ मेरो भोलि। र चाहिँ कार्यक्रम यसरी नै मलाई साथ दिनुहोला, यसरी नै माया गर्नुहोला। osnepal.com 24 घन्टा हेर्नुहोला अनलाइन न्युजको लागि। नेपालको पहिलो फेसबुक मिडिया पेज बनाइदिनु भएको छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई। आज ओएस नेपालको सम्पूर्ण परिवार तपाईँको जीवनको उत्तरोत्तर प्रगतिको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा चाहन्छ। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, टेक केयर, बाई बाई, जय नेपाल।